के तपाईसँग जम्मा 10,000 रुपैयाँ मात्र छ र त्यही 10,000बाट शेयर बजारको दोस्रो बजारमा छिर्न चाहनुहुन्छ? त्यसो भए एउटा कडा प्रश्न छ, के तपाईँ पैसा कमाउन आउनु भएको हो कि पैसा गुमाउन? किनभने धेरै मानिसहरू बजारमा पैसा लिएर जान्छन् तर योजना लिएर जाँदैनन् र त्यही बेला उनीहरूको 10,000 मात्रै होइन, आत्मविश्वास पनि हराउँछ। आजको यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु 10,000बाट दोस्रो बजारमा कसरी लगानी सुरु गर्ने, कुन सिस्टम मिलाउने, कुन गल्ती नगर्ने, कसरी सानो पुँजीलाई ठुलो सोचमा बदल्ने। तर एउटा कुरा सुरुदेखि नै सम्झनुहोस्, यो भिडियो हेरिसकेपछि तपाईँको बजारप्रतिको सोच पहिले जस्तो रहने छैन। नमस्कार, म विश्वास बडु, मेगा सेवा founder and CEO, motivational speaker, business mentor, life coach र आउँदै गरेको नयाँ पुस्तक शेयर गीता 777 स्टक एन्ड बिजनेस ब्रह्मास्त्रको लेखक पनि हो। शेयर बजार र बिजनेसको सठिक प्रयोगात्मक र वास्तविक ज्ञानको लागि यो पुस्तक अवश्य पढ्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विशेष भिडियो। यदि आज तपाईसँग मात्र 10,000 रुपैयाँ छ भने त्यसलाई कसरी सही तरिकाले लगानी गर्ने त? हामी यसलाई स्टेप बाई स्टेप फलो गर्नेछौँ। पहिला दोस्रो बजार भनेको के हो? सजिलो भाषामा भन्नुपर्दा बजारमा पहिले नै आएका जुन सेयरहरू मानिसहरूबीच किनबेच हुने ठाउँ छ त्यो नै दोस्रो बजार हो। यहाँ तपाईँ कम्पनीसँग सिधै सेयर किन्नुहुन्छ, तपाईँ बजारमा रहेका अन्य लगानीकर्तासँग कारोबार गर्नुहुन्छ। अब सोच्नुहोस्, कम्पनीले सेयर जारी गरिसकेपछि फेरि किन यस्तो बजार चाहियो त? किनभने मूल्य स्थिर हुँदैन, मानिसको सोच बदलिन्छ, डर बदलिन्छ, लोभ बदलिन्छ र त्यही कारणले दोस्रो बजार चलिरहन्छ। त्यसैले दोस्रो बजार केवल नम्बरको खेल होइन, यो भावना, अनुशासन र एउटा निर्णयको खेल पनि हो। यदि तपाईसँग 10,000 छ भने पहिलो प्रश्न यो हुनुपर्छ, मैले कति नाफा कमाउने होइन कि पहिलो प्रश्न म कति चाहिँ लस भोग्न सक्छु, कति चाहिँ म घाटा बेहोर्न सक्छु। किनभने बजारमा सानो पुँजी भएको मान्छेले सबैभन्दा पहिले सर्भाइभल सिक्नुपर्छ, जिउन सिक्नुपर्छ। तपाईँको लक्ष्य पहिलो दिनमै धनी हुने हुनु हुँदैन, तपाईँको लक्ष्य पहिलो दिनमै गल्ती नगर्नु हो। धेरै बिगिनरहरू किन असफल हुन्छन् त शेयर बजारको दोस्रो बजारमा? किनभने उनीहरू बजार बुझ्नु अघि पैसा कमाउन हतार गर्छन् तर बजारलाई बुझ्दैनन्। बजारले प्यासेन्स, डिसिप्लिन, अन्डरस्ट्यान्डिङलाई रिवार्ड दिन्छ। दोस्रो बजारमा जानु अघि तपाईँले पहिलो बैङ्क खाता, दोस्रो डिम्याट खाता, तेस्रो मेरो सेयर ब्रोकर मार्फत ट्रेडिङ खाता अर्थात् टिएमएस, यी बिना तपाईँले यो बजारमा लगानी गर्न सक्नुहुन्न। बजारमा तपाईँलाई छिर्ने यो लाइसेन्स जस्तै हो। सुनिँदा साधारण लाग्न सक्छ तर धेरैले यही बेसिक प्रोसेस पनि पुरा नगरेर हतार गर्छन्। अब एउटा अर्को प्रश्न आफैलाई सोध्नुहोस्, यदि पैसा चलाउने सिस्टम नै बुझ्नु भएको छैन भने तपाईँले त्यसलाई कहाँ लगानी गर्ने? त्यसैले पनि स्ट्रक्चर अनि मात्र एक्सन लिनुपर्छ। किन धेरै बिगिनरहरू फेल हुन्छन् त? धेरैले गर्ने पहिलो गल्ती के हो? हल्ला सुन्छन्, एउटै सेयर किन्छन् अनि बजार तल झर्दा प्यानिक हुन्छन्। त्यसपछि भन्छन् शेयर बजार त जोखिमपूर्ण रहेछ, यो त जुवा रहेछ, यहाँ त पैसा डुब्दो रहेछ। तर के सबै जोखिम खराब हो र? होइन, अनियन्त्रित जोखिम खराब हो। सम्झेर लिएको, सोच विचार गरेर लिएको जोखिम चाहिँ अवसर हुन सक्छ। तपाईँको काम सेयर किन्नु मात्र होइन, तपाईँको काम आफैले आफैलाई नियन्त्रण गर्नु पनि हो। किनकि बजारमा धेरै मानिस कम्पनीसँग होइन, आफ्नो भावनासँग हारिरहेका हुन्छन्, भावनासँग लस गरिरहेका हुन्छन्। 10,000लाई कसरी हेर्ने त? 10,000लाई सानो भनेर नहेर्नुहोस्। यो रकम तपाईँको फाइनेन्सियल जर्नीको पहिलो बिउ हो। तर बिउलाई यसलाई चिच्याएर कराएर हुर्काउन सकिँदैन, जथाभावी ननसेन्स तरिकाले यसलाई हुर्काउन सकिँदैन। यसलाई धैर्य चाहिन्छ, पानी चाहिन्छ, सही माटो चाहिन्छ र त्यो माटो भनेको तपाईँको नलेज हो, त्यो पानी भनेको तपाईँको ज्ञान नलेज हो। त्यही भएर डिसिप्लिन, तपाईँले आफ्नो जुन बिउ रोप्नु भएको छ 10,000 रुपैयाँ, अब आफैलाई सोध्नुहोस् यदि त्यो बिउ सही ठाउँमा रोपिएको छ कि छैन, बिस्तारै बोट बन्नेवाला छ कि छैन त्यो बिउको। त्यस्तै तपाईँको सानो पुँजी पनि सही सिस्टममा चल्न सक्यो, चलाउन सक्नुभयो भने पछाडि तपाईँ रातारात होइन, एक दिन अवश्य त्यो पुँजीबाट लाखौँको पुँजी बनाउन सक्नुहुन्छ। कुन सेयर किन्ने मुख्य प्रश्न यहाँनिर हुन्छ। कुन सेयर किन्ने त? यहाँ तपाईँले प्राइस मात्र हेर्नुहुन्छ, कम्पनीको performance, portfolio, debt, management, long term strength हेर्नुहुन्न।
यस्तो शेयर राम्रो हुन्छ भन्ने सोच सबैभन्दा खतरनाक सोचमध्ये एक हो, किनभने सस्तो हुनु र बलियो हुनु फरक कुरा हो। त्यसैले शेयर किन्नु अघि आफैलाई सोध्नुहोस्, यो कम्पनी किन अस्तित्वमा छ, यसले पैसा कसरी कमाउँछ, यसको भविष्य कहाँ छ। यस्ता प्रश्न नगरी लगानी गर्नु भनेको आँखा बन्द गरेर बाटो काट्नु जस्तै हो। जब आँखा बन्द गरेर बाटो काटिन्छ के हुन्छ तपाईँहरूलाई नै थाहा छ। ट्रेडिङ र इन्भेस्टिङ फरक फरक पाटोहरू हुन्। अब ठुलो फरक बुझ्नुपर्छ यी दुई मध्ये। इन्भेस्टिङ र ट्रेड इन्भेस्टिङ भनेको धैर्य गरेर समय दिएर कम्पनीको ग्रोथ सँगसँगै पैसा बढाउनु हो। ट्रेडिङ भनेको छोटो समयमा प्राइस मुभमेन्टबाट फाइदा लिन खोज्नु हो। दुवै एउटै होइनन्। बिगिनरले दुवैलाई एउटै ठानेर काम गर्न खोज्दा समस्या पर्छ। यदि तपाईँ दीर्घकालीन सोच राख्नुहुन्छ भने क्वालिटी कम्पनी छान्नुपर्छ। यदि छोटो समयको ट्रेड गर्न चाहनुहुन्छ भने रिस्क कन्ट्रोल कडा हुनुपर्छ, तपाईँसँग एउटा त्यसको मापदण्ड हुनुपर्छ। अब आफैलाई सोध्नुहोस्, म कुन खेल खेल्न आएको हुँ? कारण खेल थाहा नपाई मैदानमा छिर्नुभयो भने त्यो सबैभन्दा ठुलो बवन्डर मिस्टेक, गल्ती हुनसक्छ। बजार घट्दा के गर्ने? बजार घट्यो भने तपाईँ के गर्नुहुन्छ त? धेरैले त्यही बेला भाग्छन् जुन बेला बजार घटेको छ, तर केहीले त्यही बेला सिक्छन् बजार घट्नु सधैँ अन्त्य होइन, कहिलेकाहीँ यो प्रवेश गर्ने अर्को मौका पनि हुनसक्छ। तर ब्लाइन्ड बाइङ होइन, पहिला कारण बुझ्नुपर्छ। बजार किन घट्यो? कम्पनी कमजोर भयो कि हल्ला मात्र हो साँच्चै? टेम्पोररी करेक्सन हो कि लङ टर्म प्रब्लम हो? यस्तो समयमा इमोसनल रियाक्सन होइन, एनालाइसिस रियाक्सन चाहिन्छ। बजारले त्यही मान्छेलाई सम्मान गर्छ जसले डरलाई पनि डेटामा बदल्न सक्छ। असली परीक्षा अब सुरु हुन्छ। एकपटक कल्पना गर्नुहोस्, तपाईँले 10,000 लगानी गर्नुभयो, अर्को हप्ता बजार तल झऱ्यो, तपाईँको पोर्टफोलियो रातो पिरो जस्तै भयो, फोन खोल्न डर लाग्यो, टिएमएस आइडी खोल्न डर लाग्यो। त्यो बेला तपाईँ के गर्नुहुन्छ? पर्खिनुहुन्छ वा फेरि सोच्नुहुन्छ बेचिदिउँ कि के गरौँ भनेर? यही क्षणमा तपाईँले असली तपाईँ को हो भन्ने तपाईँको प्रोफाइल बाहिर आउँछ। किनकि बजार राम्रो हुँदा सबैजना इन्भेस्ट गर्छन्, इन्भेस्टर बन्छन्, ट्रेडिङ गर्छन्, तर बजार झर्दा मात्र ती सबै मान्छेहरूको अनुशासन कस्तो छ भन्ने कुराले उनीहरूको मानसिकताको मापन हुन्छ र उनीहरूको मानसिकता अनुसार नै शेयर बजारको जो प्र्याक्टिकल नियम लागू हुन्छ त्यही प्र्याक्टिकल नियमद्वारा नै कमाउने र गुमाउनेमा फरक हुन्छ। पहिले एउटै सेयरमा सबै पैसा नराख्नु होला है, याद राख्नु होला। अब तपाईँहरूलाई म बताउँदैछु। दोस्रो कुरा, हल्लाको पछि नलाग्नु होला। तेस्रो, ऱ्यान्डम टिप्समा किनबेच नगर्नु होला। चौथो, आफ्नो रिस्क टोलरेन्सभन्दा ठुलो पोजिसन नलिनु होला। पाँचौँ, किनेको कारण लेखेर राख्नु होला। त्यो सेयर किन किन्नुभयो, किनेको कारण पनि लेखेर राख्नुहोला। कतिमा किन्नुभयो त्यो पनि लेख्नुहोला र बेच्ने कारण पनि पहिले नै सोचिसक्नुहोला। यो धेरैलाई सानो कुरा जस्तो लाग्छ, तर यिनै साना साना कुरा मिलेर ठुलो परिणाम दिन्छ। के तपाईँलाई कहिले किन्ने बेला सोच्नु भएको थियो मैले यो किन किन्दैछु भनेर? यदि छैन भने यो ट्रेड होइन, इम्पल्स हो र इम्पल्सले पोर्टफोलियो बचाउँदैन। कम्पाउन्डिङको शक्ति। अब सबैभन्दा शक्तिशाली कन्सेप्ट बुझौँ। कम्पाउन्डिङ। 10,000 सधैँ 10,000 मात्र रहँदैन। यदि तपाईँले त्यसलाई काम गर्न दिनुभयो भने पछाडि त्यो 10,000 बढ्दै जान्छ। त्यसका लागि चाहिँ समय चाहिन्छ, नियमित थप लगानी चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण फेरि लगानी गर्ने बानी चाहिन्छ। नाफा भयो भनेर खर्च गर्ने होइन, सेयर बेचेर रमाउने होइन, बिस्तारै बढाउने हो। किनकि वेल्थ एउटा ठुलो छलाङबाट होइन, साना साना अनुमानित कदमबाट बन्छ। के तपाईँले कहिले हुर्किएको बिरुवालाई, बिउलाई हरेक दिन तानी तानी बढाउनुहुन्छ? अह, त्यसलाई त्यसरी बढाउनुहुन्न। त्यो समयअनुसार आफै बढ्दै जान्छ। बजारमा पनि त्यही नियम लागू हुन्छ। अन्तिम माइन्डसेट सिफ्ट। अब अन्तिम कुरा, शेयर बजार त्यही मानिसका लागि काम गर्छ जसले यसलाई जुवा होइन, एउटा व्यवसायको रूपमा सम्मानका साथ हेर्ने गर्छ र यसमा डर र अनिश्चितता छ भन्ने कुरा बुझ्छ, उतार चढाउ छ भन्ने कुरा बुझ्छ, त्यही भित्र अवसर पनि छ भन्ने कुरा बुझ्छ। यदि तपाईँले यो बुझ्नु भएको छ भने आज 10,000बाट सुरु गर्नुभएको तपाईँको यो यात्रा, यो लक्ष्य बिस्तारै धेरै माथि पुग्न सक्छ। तपाईँले आफ्नो बिहेभियरलाई बुझ्नुहोला, अनुशासन बन्नुहोला। यो भिडियोको सार यही हो। सानो पुँजी भए पनि सोच ठुलो चाहिन्छ र सही सिस्टम चाहिन्छ, त्यसपछि धैर्यता चाहिन्छ। यिनै चार कुरा मिल्यो भने तपाईहरूले शेयर बजारमा मजाले पैसा कमाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईँले चार्ट, क्यान्डल, प्याटर्नहरू सबै चिजहरू सिक्दै जानुहुन्छ जब बजारमा तपाईँ इन्भल्भ हुनुहुन्छ। सो शेयर बजारमा जाँदा यी भनेका कुराहरूलाई राम्रोसँग ध्यान दिनुहोला, ख्याल राख्नुहोला। म तपाईँहरूको साथी motivational speaker, business mentor, life coach विश्वास बडु बिदा हुँदैछु। र जानुभन्दा पहिले जुन पुस्तक आउँदैछ हाम्रो शेयर गीता 777 business and stock ब्रह्मास्त्र, सटिक बिजनेसको प्र्याक्टिकल र शेयर बजारको प्र्याक्टिकल ज्ञानको लागि अवश्य एकचोटि हेर्नुहोला, पढ्नुहोला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, दर्शन